घोराईदेखि खैरासम्मको यात्रामा निस्किँदैछु अहिले। आउनुहोस् तपाईँहरू पनि सँगसँगै जाउँ, हेर्दै गर्नुहोला, भिडियो पुरा हेर्नुहोला र प्रतिक्रिया दिनुहोला।
काठमाडौँदेखि दाङ, लमाई, घोराई, तुलसीपुर हुँदै सल्यान र रुकुम जाने हाइवे हो यो। अहिले म यही हाइवेमा छु। यो हाइवेको बारेमा अलिकति भन्न चाहन्छु। यो हाइवे चाहिँ किन यस्तो साँघुरियो? हाइवे भन्ने बित्तिकै फराकिलो चौडा हुनुपर्ने, यो कसरी हाइवे हुनसक्छ भनेर तपाईँहरूको मनमा पक्कै पनि यो जिज्ञासा आइसक्यो होला। हो, पक्कै पनि यो हाइवे फराकिलो नै हुनुपर्ने। केही समय अगाडि यो हाइवे फराकिलो नै थियो, केही वर्ष अगाडि, तर अहिले चाहिँ यो हाइवे अझै त्यसलाई फराकिलो बनाउने, 4 लेनको बनाउने भनेर चाहिँ लगभग 5-6 वर्ष अगाडिदेखि यो हाइवेको मर्मत भएको छैन। छेउछेउमा अलिअलि भएको ठाउँहरू काटिरहेको अवस्था छ। र मैले सुनेसम्म, मैले सुनेर, मैले सुन्नमा आएसम्म, मैले बुझेसम्म यो हाइवेको बनाउने फराकिलो भइसक्नुपर्ने डेट पनि लगभग सिद्धिन लागिसकेको छ। तर पनि यो हाइवे पिच त के, जति ट्र्याक खोल्नुपर्ने हो त्यति ट्र्याक पनि खोल्न सकेको अवस्था छैन। उल्टै भएको दुई लाइनकै भए पनि राम्रै भएको बाटोलाई मर्मत गर्न नसकेको अवस्था छ। एउटाले अर्कोलाई देखाउने र अर्कोले अर्कोलाई देखाउने प्रवृत्ति हाम्रो नेपालमा छँदैछ। विशेष गरी
सरकारी कार्यालय।
घोराईदेखि तुलसीपुरको बाटो किलोमिटरको हिसाबले लगभग 23-24 किलोमिटर छ। तर त्यति बाटो बनाउनका लागि पनि 5-6 वर्षसम्म पनि एउटा ट्र्याक सुद्धा राम्रोसँग खोल्न नसक्ने अवस्था, त्यो पनि यो प्लेन तराई भएको भनेदेखि पहाडी जिल्लाहरूमा जहाँ पहिरो झर्ने गर्छन्, ट्र्याक खोलेको 2-3 वर्षै त्यो पहिरो जाने, पहिरो रोक्ने टाइम लाग्छ भनेदेखि त्यो ठाउँमा विकास कसरी होला? यो ठाउँबाट ती पहाडी, यहाँबाट नजिकको त्यो पहाडी जिल्ला सल्यान, रुकुम, रोल्पाले के सिक्ने यहाँबाट? एउटा उदाहरणको लागि, पहाडी जिल्लाको उदाहरणको लागि त्यति छिटो बाटो बनाउनु पर्छ, त्यति छिटो पनि बाटो बन्छ है भन्ने केही उदाहरण सिक्नका लागि यहाँ राम्रो गर्नुपर्ने ठाउँ हो यो ठाउँ वास्तवमा भन्ने नै हो भनेदेखि। तर यहाँ उल्टो भइरहेछ। रोल्पा रुकुमको बाटो हेर्ने हो भनेदेखि योभन्दा राम्रो भेटिन सक्छ कहीँ कतै, तर यहाँको विडम्बना अलि अर्कै छ। घोराईदेखि खैरासम्मको आजको यात्रामा तपाईँहरूलाई देखाउनेछु यो बाटोको अवस्था र छेउछाउमा रहेका सुन्दर ठाउँहरू पनि हेर्नुहोला। विशेष गरी यो बाटोलाई फोकस गरेको छु आज, किनभने यो बाटोको धुलो धुवाँ खाँदा खाँदा लगभग 4-5 वर्ष बितिसक्यो र पनि यो बाटोको धुलो धुवाँबाट टाढा रहन सकेन। चाहेर या नचाहेर प्रत्येक दिन यही बाटोको धुलो धुवाँ खाइरहनु पर्ने अवस्था छ। त्यसैले आज म तपाईँहरूलाई यो बाटोको बारेमा देखाउँदैछु, हेर्दै गर्नुहोला। यदि यो बाटो पिच हुँदो हो त खैरा पुग्नलाई सायद मलाई जहाँसम्म लाग्छ 6-7 मिनटमा पुग्नुपर्ने हो। तर म आज यो बाटो हेर्दै राम्रोसँग बिस्तारै हिँड्यो भने 30-40को स्पिडमा हिँडिरहेको छु म, धेरै भन्दा 40-50को स्पिडमा हिँडिरहेको छु। त्यतिको स्पिडमा हिँड्दाखेरि पनि लाग्ला मलाई, लाग्ला 15-20 मिनट लाग्छ। 5-7 मिनटको बाटो 15-20 मिनट लाग्ने भनेपछि योभन्दा नाजुक अवस्था अरू ठाउँ कहाँ हुन्छ? हेर्नुहोस् धुलो, गाडी चालकहरूलाई पनि गाह्रो छ बिचरा, कहाँनिर खाल्डो आउने हो, कहाँनिर बाटो साँघुरो आउने हो, कहीँ अत्तो पत्तो केही ठेगानै हुँदैन। एकैछिन राम्रो बाटो आउँछ, एकैछिनमा फेरि त्यो खराब बाटो कतिखेर आउने हो थाहा नै छैन। त्यसैले गाह्रो छ। यो चोकको अवस्था यस्तो छ, खाल्डा खुल्डी। यो खाल्डा खुल्डी रहनुको कारण अघि मैले तपाईँलाई भनिसकेँ, खाल्डा खुल्डी पुरिन्थ्यो होला, राम्रो हुन्थ्यो होला, तर यो 4 लेन बाटो बनाउने भनेर जबदेखि भयो, यो टेन्डर भयो, त्यहाँबाट यो खाल्डाखुल्डी पनि पुरिएको छैन। यहाँ थुपारेर राखेको छ यो 4 लेनको बाटोको लागि, समस्याको लागि, तर बन्ने कहिले हो ठेगान छैन। सामानहरू मेसिनहरू खरिद गरेर लिएर राखेको त देखिन्छ, तर त्यो मेसिनहरूलाई प्रयोगमा लिएको देखिँदैन। सबभन्दा ठुलो समस्या यही हो। आज खैरा एउटा सानो काम विशेषले जाँदैछु म। अब हेरौँ के कतिको सक्सेस हुँदो रहेछ त्यो काम। विशेष गरी यहाँ नगई नहुने काम परेछ मलाई। एक दुईवटा कुरा बुझ्नै पर्ने स्थिति आइसक्यो। यो चाहेर या नचाहेर जसरी भए पनि त्यो नबुझी नहुने खालको स्थिति आइपरेछ। त्यही भएर खैरासम्म जानु पर्यो। अहिलेसम्म बाहिर निक्लिएको थिएन, आज निक्लिनु पर्यो। र बाहिर निक्लिने बेलामा म लगभग एक हप्ता 10 दिनभन्दा बढी भइसक्यो होला यो बाटो नहिँडेको। तर आज यो बाटो हिँड्नु पर्यो। फेरि त्यही धुलो धुवाको याद आयो, सम्झना आयो र आज फेरि भिडियो बनाएर अरूले पनि देखाइदिउँ, जो यो बाटो हिँड्नु भएको छैन उहाँहरूले पनि हेरोस् भनेर चाहिँ मैले यो भिडियो बनाएको हो। बाइक धुने ठाउँ छ यहाँ, खुल्ला आकाशमुनि आनन्दले खोलामा आफ्नो हिसाबले बाइक धुन पाइयो यहाँ। बर्खामा यो खोला पनि ठुलै हुन्छ, अहिले सानो भएको छ। बर्खामा यही खोलाले पनि कति बाइकहरू बगाउँछ, गाडी नै बगाएको रेकर्डहरू पनि छ। केही समयसम्म यो बाटै बन्द हुन्छ बर्खामा, कहाँबाट माथिबाट भल आएर माथि अलिक पुल छ, अलिक माथि पुल छ एउटा, त्यहाँबाट हिँड्ने गर्छौँ बर्खाको बेलामा चाहिँ। बाटोको बारेमा त भन्नै परेन, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो सल्यान रुकुम जाने यो हाइवे हो। खासमा हाम्रो नेपालको पूर्व पश्चिम राजमार्गको हाइवेको त गति त तपाईँहरूले देखिरहनु भएको छ, त्यस्तो छ भनेदेखि यो अब यसलाई नराम्रो भन्न पनि मिल्दैन त्यो हिसाबमा, किनभने अहिलेको हाम्रो नेताहरूको हालतै यो हाइवेभन्दा कम छैन, यो बाटोभन्दा कम छैन। राजनीतिक दलहरू पनि कतिखेर उफ्रिने कतिखेर पछारिने भइरहेको अवस्थामा सर्वसाधारण यो बाटोमा उफ्रिने पछारिने त त्यो स्वाभाविकै भइहाल्यो। हामी अहिले गुर्जे खोला भन्ने खोलालाई क्रस गरेका छौँ। गुर्जे खोला क्रस भए पछाडि राम्रो ठाउँ छ, यहाँ एउटा फन पार्क पनि निर्माण हुँदैछ। सायद यो बाटो राम्रो भइदियो भए त यो फन पार्क यस्तो यस्तो पार्कहरू धेरै हुन्थ्यो होला। मान्छेहरू मनोरञ्जनको लागि कतै जाँदै गर्दाखेरि जाँदा जाँदै बिच बाटोमै धुलोले मान्छे एकले अर्कालाई नचिन्ने भइदिन्छ। त्यो कारणले गर्दाखेरि मान्छे बाहिर यो बाटो हिँड्न त्यति रुचाउँछ जस्तो मलाई लाग्दैन, किनभने अब काम भएपछि मात्रै बाध्यताले हिँड्ने मात्रै हो, नभए त रमाइलोको लागि यो बाटो रमाइलो गर्न जाउँ भनेर यही बाटोलाई चुज गरेर हिँड्नु थाल्यो भने चाहिँ ए कहाँ जानु हतार हो यो ब्रदरलाई, गुले च्यापेछ कि क्या हो, किन यस्तो हतार भएको हो? यति साह्रो हतार नगरिदिए राम्रो हुन्थ्यो। यही हतारले गर्दाखेरि कतिचोटि हात भाँच्यो भन्ने कुरो त्यो मैले भोगिरहेकै कुरो हो।
म चाहिँ अहिले नारायणपुर आइपुगेँ। अब नारायणपुरकै छेउछाउ, नारायणपुरकै वरिपरिको दृश्य हो यो। र नारायणपुर एरिया राम्रो छ, ठाउँ राम्रो छ। अब यही एरियामा चाहिँ अब कहीँ कतै इन्टरनेसनल एयरपोर्ट बन्दैछ, बन्नेवालामा छ भन्ने कुरा हल्ला सुनेको, त्यो कतिको सत्यता हो भन्ने कुरा चाहिँ अब आधिकारिक व्यक्तिहरूलाई नै थाहा होला, अथवा आधिकारिक न्युज कतै आएछ भने त्यहीँ उहाँहरूलाई नै थाहा होला। र मैले सुन्नमा आएअनुसार चाहिँ यो ठाउँमा पनि एउटा इन्टरनेसनल एयरपोर्ट चाहिँ बन्नेवालामा छ भन्ने कुरा चाहिँ सुन्नमा आएको हो। अब यो चाहिँ बन्ने नबन्ने भनेको यही एरिया हो, कति अब सायद यो माथितिर अथवा तलतिर कतै हुनुहुन्छ। यो एरिया चाहिँ यही हो लोकेसन, यही लोकेसनमा चाहिँ एउटा एयरपोर्ट चाहिँ बन्छ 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 भनेर यहाँको नेताहरूले भनेको कता कता सुनेको हो। तर बन्ने नबन्ने चाहिँ अब नेताले भनेको त्यो सबै बन्छ भन्ने पनि छैन। नेताले भन्छ त्यो सबै बन्ने हो भनेदेखि त यो देश त यतिखेर कहाँ कहाँ के के हुन्थ्यो हुन्थ्यो, त्यो तपाईँहरूलाई पनि थाहा भएको कुरो हो। विश्वास नगरौँ पनि नहुने, गरौँ भने पनि नहुने हुन्छ अहिले नेपालको राजनीतिक नेताहरूले बोलेको कुरालाई। त्यही भएर अब अलिअलि विश्वास गरिदिनुहोस्, के हुन्छ र, कमसेकम ल है बन्दैछ भन्ने एउटा चित्त बुझाउने बाटो त हुन्छ। थोरै विश्वास गरिदिनुहोस्, तर बन्छै भनेर ढुक्क चाहिँ नहुनुहोस् है। म पनि त्यति यहाँ पक्कै पनि बन्छ भनेर ढुक्क नै त भएको छैन, तर बन्नु चाहिँ बन्ला। यस नारायणपुरको रूप फेरिनेवालामा चाहिँ छ। अब यदि बन्यो भने चाहिँ, बनेन भने पनि पक्कै पनि फेरला, किनभने यहाँ यो बाटो चौडा हुँदैछ। एयरपोर्ट बने पनि नबने बाटो चाहिँ पक्कै पनि चौडा हुन्छ होला, ढिलो चाँडो आफ्नो ठाउँमा छ। नारायणपुर पनि एउटा राम्रो ठाउँ हो, दाङको एउटा राम्रो लोकेसन हो नारायणपुर एरिया। नारायणपुर राम्रो सानो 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 बजार भए पनि एउटा राम्रो भविष्यमा धेरै विकास हुने, विकास उन्मुख ठाउँ हो यो पनि। दाङको यस्तो ठाउँहरू धेरै ठाउँहरू छन् दाङमा यस्ता ठाउँहरू, र धेरै राम्रो ठाउँहरू मध्येमा एउटा राम्रो ठाउँ यो पनि हो। अब भने हामी खैरा आइपुग्न लाग्यौँ। खैरातिर नै मेरो गन्तव्य पनि नजिक नजिकै छ, नजिकै छ, अब त्यति टाढो छ। खैरा चोक हो यो चाहिँ। खैरा चोकबाट अलिकति अगाडि जाँदैछु म चाहिँ। खैरा चोकबाट अलिकति अगाडि गइसके पछाडि चाहिँ तपाईँहरूलाई एउटा पुरै टाउन एरिया बन्दैछ त्यो ठाउँ चाहिँ, सबै पुरै प्लटिङ छ यो एरिया चाहिँ। यो प्लटिङ एरियामा आएको आज। प्लटिङ एरियामा सानो सानो काम छ, एउटा भेटघाट कार्यक्रम छ, त्यो भेटघाटको लागि चाहिँ म यहाँसम्म आएको हो। ओके, आजको लागि मेरो गन्तव्य यहीँसम्म हो। भिडियो हेरेर कतिको इन्जोय लिनुभयो, कतिको रमाइलो लाग्यो, प्रतिक्रिया दिनु होला है त। धन्यवाद।